तिमीले बोलाउनु लाग्यो होइन केटाहरू आउने हो भने म बस्छु होइन, नत्र म बजार जाने मान्छे म जान्छु। तिमी त अब हाम्रै गाउँको मान्छे हो।
अतिथिगणहरू, अभिभावकज्यूहरू उहाँको भव्य एवं सभ्य स्वागतका लागि विद्यालयको मूल गेटतर्फ गई फुल, माला र पुष्पथुङ्गाले आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रो विद्यालयको मूल गेटमा आइसक्नु भएको कुरा म यहाँलाई जानकारी गराउँदै हाम्रो विद्यालयको प्राङ्गणमा अतिथिगणहरू, उहाँको स्वागतका लागि विद्यालयको मूल गेट हुँदै यस कार्यक्रमको मञ्चसम्म नै ल्याइदिनु हुनका लागि हाम्रो विद्यालयको मूल गेट हुँदै विद्यालयको प्राङ्गणसम्म आइसक्नु भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै उहाँको भव्य स्वागतका लागि फुल, माला एवं पुष्प गुच्छाले उहाँलाई भव्य स्वागत गरी आजको यस कार्यक्रमको मञ्चसम्म नै ल्याइदिनु आइसक्नु भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदै चितवन जिल्ला क्षेत्र नम्बर 3 एवं अभिभावक दिवस समारोहमा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय समाजसेवी शिक्षाप्रेमी टेकबहादुर सिलवालज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका आस्थाका केन्द्रबिन्दु एवं आजका प्रमुख अतिथि चितवन जिल्ला क्षेत्र नम्बर 3 क बागमती प्रदेशका माननीय कृष्णप्रसाद भुर्तेलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब भने कार्यक्रमलाई म विशिष्ट अतिथिको आसन ग्रहण गराउनका लागि अनुमति चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका सदस्य, शिक्षा प्रेमी, समाजसेवी एवं बुद्धिजीवी आदरणीय ज्ञान प्रसाद खनालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। शैक्षिक प्रशासन महाशाखा प्रमुख एवं नगर शिक्षा अधिकारी श्री सीताराम कोइरालाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै क्रममा शिक्षा विकास तथा समन्वय एकाइ भरतपुरका प्रमुख श्री भूमिलाल शर्मा सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै विद्यालयमा रहेको अक्षयकोष दाताज्यूहरूलाई पनि म मञ्चमा आसन ग्रहण गराउनका लागि अनुमति चाहन्छु र हार्दिक अनुरोध पनि गर्दछु। स्वर्गीय भरत खनाल एवं स्वर्गीय मनरूपा खनाल स्मृति कोषका संरक्षकज्यूहरू श्री कालिका खनाल एवं श्री रुद्र प्रसाद खनाल दुवैलाई यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। रुद्र प्रसाद खनालज्यू कृपया मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गीय देवरूपा ढकाल स्मृति कोषका संरक्षक श्री खेमनारायण ढकालज्यूलाई पनि म मञ्चमा आई अतिथिको आसन ग्रहण गर्छु। चन्द्रकला एवं राधा अधिकारी स्मृति कोषका संरक्षक श्री जमुना अधिकारीज्यूलाई पनि म मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय होमनाथ खनाल स्मृति कोषका संरक्षक श्री राधिका खनाल संरक्षक राधिका र सोसी माविका अध्यक्ष श्री काशी प्रसाद नेउपानेज्यू, त्यस्तै गरी आदर्श माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ऋषि अधिकारीज्यू, त्यस्तै गरी भिन्नौर माविका हरिप्रसाद सुवेदीज्यू, आदर्श विद्यालय पत्रौलीका प्रहरी लक्ष्मी अधिकारीज्यू, त्यस्तै गरी शिक्षक सालेप सदस्य एवं शिक्षक महासङ्घका पूर्व अध्यक्ष श्री मुक्तिनाथ ढकालज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षक अतिथि र अन्य अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनका लागि म यसै विद्यालयका शिक्षकत्रय इन्दिरा घिमिरे, रश्मिता ढकाल एवं रञ्जना म्यामलाई अतिथिगणहरूलाई अगाडि आई ब्याज वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। दीपक सिग्देलज्यू अगाडि आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले आज 62औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूले तयार पार्नुभएका विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कृति प्रदर्शन, देवी सरस्वतीको फोटोमा टीका, फुल एवं माला र अबिरद्वारा माल्यार्पण गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूले
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
विद्यार्थी रानी सरस्वतीको फोटोमा आजका कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरूले माल्यार्पण गरिरहेको यो दृश्यलाई कृपया विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली स्वागत गर्ने हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य श्री मेनुका लामिछानेज्यू कृपया अगाडि स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिएको कार्यक्रम रहेको छ। यस विद्यालयका शिक्षकको प्रतिनिधित्व गर्दै सम्पूर्ण आगन्तुक पाहुनाहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यसै विद्यालयका शिक्षक श्री जीवन अर्यालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
माननीय सांसद कृष्णप्रसाद भुर्तेलज्यू, त्यस्तै गरी वार्ड नम्बर भरतपुर महानगरपालिका वार्ड नम्बर 26 का अध्यक्ष ज्ञान प्रसाद खनालज्यू, त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा भरतपुर महानगरपालिका शैक्षिक महाशाखा तथा यसै विद्यालय निरीक्षक दीपक सिग्देलज्यू, ज्यूहरू, विवेश अध्यक्षज्यूहरू, त्यस्तै गरी यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक सङ्घका संयोजकज्यू, त्यस्तै गरी सदस्यज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न क्षेत्रमा रहेर यस आधारभूत विद्यालय रातापुर आधारभूत विद्यालयलाई सहयोग गर्ने व्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, बुद्धिजीवी, समाजसेवी, मेरा अग्रज गुरुहरू र यस कार्यक्रमलाई शोभा बढाइदिन र विद्यालयले दिएको निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक शिक्षिका साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यस रातापुर आधारभूत विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा विद्यालय परिवारले दिएको निमन्त्रणालाई आफ्ना विभिन्न कामहरूलाई, आफ्ना व्यस्त समयलाई समेत थाती राखेर पाल्नुहुने आजका प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 3 प्रदेश बागमती प्रदेशका सांसद कृष्णप्रसाद भुर्तेलज्यू, त्यस्तै गरी आफ्नै समय व्यस्तताका कारणले पाल्नुहुने विशिष्ट अतिथिदेखि सम्पूर्ण अतिथिगणहरूलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, स्वागत गर्न चाहन्छु म यस विद्यालयको परिवारको सदस्यको हैसियतले। तपाईहरूकै साथ र सहयोगको कारणले रातापुर आधारभूत विद्यालय आज 62औं वार्षिक उत्सव समारोह मनाउन गइरहेको छ। तपाईहरूले दिएको माया, ममता र स्नेहले आज रातापुर आधारभूत विद्यालयले कक्षा 1 नर्सरीदेखि कक्षा 8 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई अवगतै छ। आगामी दिनहरूमा पनि यहाँहरूको माया ममताले यहाँको शैक्षिक आर्थिक स्थिति सबल बनाउँदै लग्न हुनेछ भन्ने पनि विद्यालय परिवारले पूर्ण विश्वास राखेको छ र यहाँहरूको साथबाट नै रातापुर आधारभूत विद्यालय माथि जानेछ भन्दै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिदेखि विशिष्ट अतिथि, अभिभावक सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
यस 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको समुद्घाटन कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आजको यस 62औं वार्षिक उत्सव कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा आजका आस्थाका केन्द्रबिन्दु चितवन जिल्ला क्षेत्र नम्बर 3 क बागमती प्रदेशका विद्यालयका पिटी एवं नृत्य प्रशिक्षक श्री कृष्णबहादुर शाहज्यूलाई राष्ट्रिय गान एवं पिटी प्रदर्शन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
10, 7, 10. Cover up. Hand side. Hands down. Right turn. Right hand side. Hands down. Again, right turn. About turn. Stand it. 10. Shri Radhapur आधारभूत विद्यालय पिटी टोली राष्ट्रिय गानको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अतिथिहरू यो राष्ट्रिय गानको सम्मान स्वरूप उभिएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। रातापुर आधारभूत विद्यालय राष्ट्रिय गानका लागि हृदयदेखि अर्पण गर्ला। अर्पण रेडी राष्ट्रिय गान सुरु।
एक नम्बर।
मैले विद्यालयको अगाडिको प्राङ्गणमा आजका राष्ट्रिय लोक गायक एवं गायिका गोविन्द ढकाल एवं सीमा थापाज्यूलाई कृपया अगाडि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजका राष्ट्रिय लोक गायक एवं गायिका गोविन्द ढकाल एवं सीमा थापाज्यू कृपया अगाडि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालीले आजका गायक गायिकालाई स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
हामी हाँसेको देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचेको देश बाँच्छ, देश बचाउने हामी हौँ, देश बचाउने हामी हौँ। मिलिजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बनाऊ सहर बसाउ, पौरख गर्ने थोरै छन्। मिलिजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बनाऊ सहर बसाउ, पौरख गर्ने थोरै छन्।
यो केही गरेर जानु छ। पर्दा पछाडि रुनु भन्दा ठाडो शिर पार्नु छ। एक फेराको जुनी यो केही गरेर जानु छ। पर्दा पछाडि रुनु भन्दा ठाडो शिर पार्नु छ, ठाडो शिर पार्नु छ। आँखा खोले पो देश देखिन्छ, देश देख्ने हामी हौँ, हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ, देश बचाउने हामी हौँ। हामी हाँसे पो देश हाँस्छ, देश हँसाउने हामी हौँ, हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ, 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 देश बचाउने हामी हौँ।
हेलो, हामी हाँसे पो देश हाँस्छ, हामी बाँचे पो देश बाँच्छ। हामी नै हाँस्न पाएनौँ भने, हामी नै देश बचाउन पाएन भने हाम्रो देश भनेर कसरी चिनिने? त्यसैले हामी पहिला हाँस्नुपर्छ अनि हाम्रो देश बचाउनुपर्छ। यहाँलाई यो पिटी कस्तो लाग्यो, यो पिटी डान्स कस्तो लाग्यो, यदि मन पर्यो भने यहाँहरू सबैले हृदयदेखि ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। विष्णुप्रसाद अधिकारी कृपया मञ्चमा आई। अब भने हामीले कार्यक्रमका अन्य झलकहरूलाई अघि बढाउने अनुमति लिन चाहन्छु। अब हाम्रो यस 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहलाई समुद्घाटन गरिदिनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। आजको पानसमा दीप प्रज्वलन गरी आजको यस 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस कार्यक्रमको समुद्घाटन गरिदिनुका लागि बागमती प्रदेशका माननीय प्रदेशसभा सदस्य भएको कुरा जानकारी गराउँदै कृपया विद्यार्थी भाइ बहिनी र अभिभावक मित्रहरू, अभिभावकज्यूहरू कृपया तालीले जोरदार स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आजको यस 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस कार्यक्रमको भव्य एवं सभ्य ढङ्गबाट समुद्घाटन भएको कुरा म जानकारी गराउन चाहन्छु। गाउनका लागि यस मञ्चमा हार्दिक अनुरोध गर्दछु। विद्यार्थी बहिनीहरू हुनुहुन्छ सलिना परियार, रोशनी विक, सुरक्षा भूषाल, विपना कुँवर। कृपया सुषमा म्याम विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चको देब्रेपट्टिको स्टेजमा कृपया टेक्वान्डो प्रशिक्षक सर विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किनकि हाम्रा विद्यार्थी भाइ बहिनीहरूका धेरैभन्दा धेरै प्रतिभाहरू यहाँ हामीले पस्कनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू पनि आतुर हुनुहुन्छ आफ्ना आगन्तुक पाहुनालाई सम्मान गर्न र आफ्ना बुवा आमा दाजुभाइहरूलाई आफ्नो प्रतिभा पस्कनका लागि अत्यन्तै आतुर हुनुहुन्छ। त्यसकारण तपाईँहरू आफ्ना बालबालिकाहरूको प्रतिभाहरूलाई अवलोकन गरी उनीहरूलाई थप हौसला प्रदान गर्नका लागि यहाँहरूको धैर्यता नै हाम्रो कार्यक्रमको सफलता भन्दै 65औं वार्षिक उत्सव एवं अभिभावक दिवसको लागि निमन्त्रणा कार्ड सौजन्य गर्नुभएको लालीगुराँस अफसेटका प्रोपाइटर श्री नारायण प्रसाद पौडेलज्यू, उहाँलाई पनि यस रातापुर आधारभूत विद्यालय मुरीमुरी धन्यवाद दिन चाहन्छ। यस कार्यक्रमको लागि रु 2000 बराबरको सौजन्य गर्नुभएका भरतपुर 18 का समाजसेवी हरि दाहालज्यू एवं 2000 बराबरको साउन्ड सिस्टम सहयोग गर्नुभएका समाजसेवी शिक्षाप्रेमी श्री कृष्णबहादुर भुजेलज्यू, उहाँहरूलाई पनि यस रातापुर आधारभूत विद्यालय मुरीमुरी धन्यवाद दिन चाहन्छ। त्यस्तै गरी यस विद्यार्थी भाइ बहिनी।
स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। आजको दिन रमाउ एकैछिन, आजको दिन रमाउ एकैछिन। हाम्रो स्कुल ज्यादै सुन्दर ज्ञानको मुहान, हाम्रो स्कुल ज्यादै सुन्दर ज्ञानको मुहान। शिक्षा नै हाम्रो लक्ष्य, शिक्षा नै धन, शिक्षा नै हाम्रो लक्ष्य, शिक्षा नै धन। आऊ साथी मिली पढौ लगाऊ है मन, आऊ साथी मिली पढौ लगाऊ है मन। अँध्यारो हटाउँदै उज्यालो छरौ, देशका लागि हामी शिक्षित व्यक्ति है बनौ, देशका लागि हामी शिक्षित व्यक्ति है बनौ। आकाशका तारा जस्तै गरी चम्किरहौ, आकाशका तारा जस्तै गरी चम्किरहौ। गल्ती कमी कमजोरी सुधार गर्दै जाऊ, गल्ती कमी कमजोरी सुधार गर्दै जाऊ। जागर जोस साथ र मायाले रातापुर अघि बढ्छ सल्लाह र सुझावले, रातापुर अघि बढ्छ सल्लाह र सुझावले। धनी गरिब सानो ठुलो भेदभाव नगरी, धनी गरिब सानो ठुलो भेदभाव नगरी, सबैलाई शिक्षा दिने शिक्षकको काम, सबैलाई शिक्षा दिने शिक्षकको काम। हिजोका दुःख सम्झी अघि बढौ, सृजनशील समाज निर्माण गर्दै अघि सरौ, सृजनशील समाज निर्माण गर्दै अघि सरौ। स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई, स्वागतम हाम्रो, स्वागतम सबैलाई। धन्यवाद।
यति प्रगति गर्दा रहेछन् भन्ने कुरो यहाँ हजुरहरूलाई हामी देखाउँदैछौँ। आज हिजोभन्दा पहिला हामीले केही उस गरेका थिएनौँ। हिजो र आज हामीले विशेष यसबाट यहाँ देखाउने भनेर अलिकति एक्सर्साइज गऱ्यौँ। त्यसले गर्दा जहाँसम्म अलिकति राम्रै होला। ल म सुरु गर्छु, यहाँहरूसँग सबैसँग अनुमति माग्छु।
हमदम छेरोगी, हमदम छेरोगी, हमदम छेरोगी।
Continue. Hey, 준비. Continue. 시작. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Hello. Self defense. सबैजना त्यहीँ बस्ने। रेडी? अगाडि अगाडि आऊ है। हामीले यो सेल्फ डिफेन्स अति आवश्यक ठानेको भएर अहिले तुरुन्तै हामीले बेला त भइसकेका छैन, फेरि पनि यहाँ देखाउनको लागि हामीले यो आवश्यक छ भनेर हिजो हामीले थोरै प्र्याक्टिस गरेका थियौँ। त्यतिमै हाम्रो नानीहरूले बाबुहरूले धेरै राम्रो गर्नु भएको छ। ल है, पछाडिबाट एउटा अहिले यो विकृति कस्तो भइरहेछ भन्दा बलात्कृत हुने यो विभिन्न कुराहरू, यो नारीहरूलाई यो विभिन्न कुराहरू भइरहेछ। त्यति बेला कसरी उसले त्यहाँबाट फुत्किने, कसरी उसलाई एट्याक गर्ने, कसरी त्यहाँबाट छुट्ने भन्ने कुराहरू यो नानी बाबुहरूले देखाउँदैछन्। ल है, है फेरि है, यो पछाडिबाट समातेका चिजहरू उनीहरूले कसरी फुटाउने भनेर उनीहरूले एउटा मेथड हुन्छ यसमा। यो हातमा समातेर त्यसलाई होइन, त्यसलाई केही विशेष तरिकाबाट एउटा मेथड हुन्छ, त्यो अनुसार गरिन्छ। ल अर्को भाइहरू आइज, भाइहरू आओ। ल 1 है, अर्को एकजना आउनु है, म सिजाक भन्छु अनि है, सिजाक। अर्को है, अर्को यहीँ बस्नु, यहीँ बस्नु। ल तिमीहरू जाऊ, अगाडि सिकाएका थिएनौ। ल ल छिटो छिटो। ल बस नानी होइन, सानसाना बच्चाहरूलाई बलात्कारहरू गर्ने यताउता समात्ने यावत कुराहरू देखिन्छ। ती कुरालाई पनि सेल्फ डिफेन्स कसरी हिजो मात्रैको उसले पनि आज यतिको हामीले गर्न सक्यौँ। खडा हेर हुने छिटो है, छिटो। ल
श्री लोकप्रसाद चापागाईज्यूलाई विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
संक्षिप्तमा यस विद्यालयको ऐतिहासिक पृष्ठभूमि सुनाउने अनुमति चाहन्छु। चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 26 रोदीगाउँ स्थित यस रातापुर आधारभूत विद्यालय विक्रम सम्वत 2014 सालमा स्वर्गीय बिकना चौधरीको घर टहरोबाट पठन पाठन सुरु भई कृष्ण ज्योति स्कुलको नामबाट जन्म भएको पाइन्छ। विषम 2020 सालमा सोसी प्रकाश वाग्लेको घरमा र 2021 सालमा हालको मावि सोसी रहेको जग्गामा टहरो बनाई सञ्चालन भएको यस विद्यालय गाविसको वर्गीकरणसँगै 32 साल फागुनमा सोसीबाट टहरो ल्याई रातापुर स्कुलको नामबाट यसै ठाउँमा सञ्चालन हुँदै आएको पाइन्छ। यस विद्यालयमा 28-29 सालमा कक्षा 8 सम्म पठन पाठन भएको र विविध कारणले पछि कक्षा 5 र कक्षा 3 मा झरी पठन पाठन भएको यस विद्यालय पछि समयको गतिसँगै कक्षा 5 हुँदै 54 सालमा कक्षा 7 सम्म र 60 सालबाट कक्षा 8 सम्म सञ्चालन भई आधारभूत तहको पठन पाठन हुँदै आइरहेको छ। कक्षा 8 को स्वीकृति लिने अभियानमा तत्कालीन अध्यक्ष श्री लक्ष्मीकान्त दवाडी लगायत तत्कालीन समिति र अभिभावकहरूको महत्त्वपूर्ण योगदान रहेको छ। विषम 2070 सालसम्म आइपुग्दा यस विद्यालयमा फेरि विद्यार्थी सङ्ख्या न्यून हुँदै जाँदा विद्यालय गाभिने अवस्था सिर्जना हुन सक्ने अवस्थालाई मध्यनजर गरी समाजसेवी शिक्षाप्रेमी व्यक्तिहरूको भेला बोलाई 70 जेठ 4 मा एउटा अग्रगामी निर्णय गर्दै विद्यालय अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न ज्ञानप्रसाद खनाल संयोजक रहेको एक पहल समिति गठन गरी 70 जेठ 16बाट अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन हुँदै आइरहेको छ। यस पहल कदमीमा ज्ञानप्रसाद खनाल, लक्ष्मीकान्त दवाडी लगायत अन्य थुप्रै शिक्षाप्रेमी सामाजिक व्यक्तित्वहरू, वर्तमान शिक्षक तथा धेरै अभिभावकहरूको ठुलो योगदान रहेको छ। यस विद्यालयको संस्थापकको रूपमा स्वर्गीय विकना चौधरी र संस्थापक शिक्षक तथा प्रको रूपमा तीर्थराज मरठा रहेको पाइन्छ। यसैगरी सभापति महोदय, विद्यालयको वर्तमान अवस्थाको लागि प्रयत्न गर्नु परेको अवस्थालाई चित्रण हुने गरी थोरै प्रश्न पार्ने अनुमति चाहन्छु। यो हाम्रो विद्यालय पश्चिम चितवनकै पुरानो रातापुर आधारभूत विद्यालय शैक्षिक सत्र 70 को वैशाखमा भर्ना हेर्दा अत्यन्तै कठिन मोटा चुनौतीको अवस्थामा रहेको थियो। विद्यालयको पहिचान, गौरव र शैक्षिक गुणस्तरको कसी नै विद्यार्थी सङ्ख्या रहेछ। तत्कालीन अवस्थाको विद्यार्थी सङ्ख्या न्यून हुनुमा शैक्षिक गुणस्तर खस्कँदै गएको अन्दाज गर्दै विद्यालय व्यवस्थापन समिति अभिभावकहरूको भेलाबाट विद्यार्थी सङ्ख्या वृद्धि गर्न अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्ने प्रतिबद्धताका साथ निर्णय गरी घर दैलो अभियान गर्दै तत्कालीन वैशाखमा भर्ना सङ्ख्या हेर्दा बाल शिक्षादेखि कक्षा 8 सम्म जम्मा 60 जना मात्र रहेकोमा 70 साल जेठ 16 गते पश्चात चमत्कारिक ढङ्गबाट 130 जना पुर्याउन यस विद्यालय सफल रह्यो। त्यसपछि वृद्धि हुँदै शैक्षिक सत्र 76 वैशाखमा 205 जना विद्यार्थी भर्ना भई अध्ययन गरिरहेका छन्। म समयको पाबन्दी, हाम्रो कार्यक्रम ढिला सुरु भएको हुनाले यहाँहरूलाई मैले प्रत्येक खर्चको शीर्षगत रूपमा आय र व्यय सुनाउनु भन्दा पनि जम्मा आय जम्मै व्यय सुनाउने अनुमति चाहन्छु। जम्मा आय 1,24,49,000, 1,24,44,982 रुपियाँ 72 पैसा, जम्मा व्यय 1,24,44,982 रुपियाँ 72 पैसा रहेको छ। शिक्षक स्टाफ जम्मा 16 जना, जसमा प्रावि दरबन्दी 5 जना, निमा राहतर्फ 4 जना, निजीतर्फ 4 जना, इसिडीतर्फ 2 जना, कार्यालय सहयोगी 1 जना गरी जम्मा 16 जना रहेको छ। यसै गरी कक्षागत विद्यार्थी सङ्ख्या सुनाउने अनुमति चाहन्छु। प्री नर्सरी 15 जना, नर्सरी 14, एलकेजी 22, युकेजी 17, 1 16, 2 15, 3 22, 4 17, 5 16, 6 27, 7 23, 8 13 गरी जम्मा 217 जना रहेका छन्। ड्रप आउटको समस्या हटेको छ, रेगुलारिटी भएको छ, टिफिन टाइममा कम्पाउन्डभन्दा बाहिर नजाने अवस्था भएको छ, भाग्ने डटी भएर आउने समस्या 100% बन्द भएको छ, युनिफर्ममा आउने 100% भएको छ, ग्रिटिङ गर्ने, एसेम्ब्ली इङ्ग्लिसमा गर्ने, पोलाइट ल्याङ्ग्वेज र नर्मल इङ्ग्लिसमा बोल्न सक्ने, डिसिप्लिनमा रहने, इङ्ग्लिस रेम्सहरू भन्न सक्ने, पढाउँदा कन्सन्ट्रेट हुने भावना क्रमशः विकास हुँदै गइरहेको छ। अन्य विद्यालय तथा सङ्घ संस्थाले आयोजना गरेको अतिरिक्त क्रियाकलापमा प्रथम द्वितीय स्थान हासिल गरी पुरस्कार समेत प्राप्त गरेको जानकारी गराउन चाहन्छु। गत वर्षको शिक्षा विकासको अवसरमा, शिक्षा दिवसको अवसरमा जिल्ला स्तरीय कार्यक्रममा दिव्यनगर स्रोत केन्द्रमा कक्षा 5 को नेपाली विषयमा सिकाइ उपलब्धि उच्च हासिल गराए बापत यस विद्यालयबाट शिक्षक पुरस्कृत भएको। दिव्यनगर स्रोत केन्द्रभरिका सामुदायिक
श्री रातापुर आधारभूत विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा मलाई पूर्व विद्यार्थीको तर्फबाट आफ्नो केही भनाइहरू भन्न दिनुभएकोमा म विद्यालय परिवारप्रति हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। 2014 सालमा स्थापना भएको यस विद्यालयले धेरै चुनौतीहरू सामना गरेर आज 62औं वार्षिक उत्सव एवं अभिभावक दिवस मनाउन लागिरहेको छ। आज यस विद्यालयले 62औं वार्षिक उत्सव समारोह मनाउन लागिरहँदा मलाई भूतपूर्व विद्यार्थीको तर्फबाट बोल्न दिनुभएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी धेरै चुनौतीहरू, धेरै एकदम चुनौतीहरू प्रस्तुत हुँदाखेरि पनि एकदम लडेर खटेर आज 2070 सालदेखि अङ्ग्रेजी माध्यममा पठन पाठन गरी अहिले हाल अङ्ग्रेजी माध्यमबाट नै पठन पाठन भइरहेको पनि यस विद्यालयको पठन पाठन भइरहेको छ। यसले गर्दा सम्पूर्ण म यस अङ्ग्रेजी पठन पाठनमा जोड्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर राम्रो बनाउनको लागि अभिभावक र विद्यार्थीको चाहना अनुरूप गर्नुपर्दछ।